अझै पावल त अझै मुख्य प्रेरितको शिक्षा दिनमा पावल जस्तो सिपालु अब अरू होइन, अरू पनि छन्, तर पावलले धेरै शिक्षाको मार्गहरू खोलेर प्रशस्त मात्रामा पुस्तकहरू पनि लेखेर गएका। यह प्रेरितहरूको अन्तिममा आएर हामीले अब हाम्रो बख्त सिंहलाई पनि एउटा प्रेरितको रूपमा हामीले मान्दछौँ, किनभने उहाँले यो मण्डली चाहिँ हामी जहाँ सेवा गर्छौँ यो प्याटर्नको मण्डली चाहिँ स्थापना गर्नुभयो। उहाँले चाहिँ एउटा बाइबलको क्रमअनुसारको मण्डली स्थापना गर्नको लागि उहाँले जग बसाल्नुभयो। त्यो जगमा चाहिँ बनेर हामीले सङ्गति गरिरहेका छौँ। त प्रेरितहरूले दिएको शिक्षा अनुसार हामी चलेर शिक्षामा, सङ्गतिमा अनि रोटी भँचाइमा होइन, अनि प्रार्थनाहरूमा दृढतापूर्वक लागेका थिए सुरुका विश्वासीहरू भनेपछि हामी पनि सुरुकै विश्वासीहरू जस्तै गरेर हामी लाग्नुपर्छ। उनीहरू त पहिलाका त्यतिखेरका थिए, पहिलो शताब्दीका मानिसहरू थिए, हामी त 21औँ शताब्दीका भनेर चाहिँ त्यस्तो गर्नु हुँदैन। हामी पनि पहिलो शताब्दीको जस्तै विश्वासीहरू बनेर त्यो सङ्गतिमा चाहिँ हामी बनिरहनुपर्छ होइन, प्रार्थनामा हामी लागिराख्नुपर्छ र हामीले एउटाले अर्काको फिक्री गर्दै सङ्गतिमा बनाइराख्नुपर्छ। आज मण्डलीमा होइन, हामीले ठिक तरिकाको शिक्षा, हामीले त्यो प्रेरितहरूले दिएको शिक्षालाई हामीले पाएर फेरि मण्डलीलाई दिएको भए आज मण्डलीमा हरेक व्यक्ति प्रार्थना गर्नमा कमजोर हुने थिएन होइन, हरेक व्यक्ति चाहिँ सबै बराबर हुने। आज विश्वास गरे कति वर्ष भइसक्यो, प्रार्थना गर्न सक्दैन नि त। दृढतापूर्वक प्रार्थनामा लागिरह्यो भनेको छ। प्रार्थना गर भन्यो भने आराधनामा चढाइरहेको हुन्छ है, प्रस्ताव गर्न आएको हुन्छ, बाइबल बोकेर आएको हुन्छ, अनि त्यो प्रस्ताव गरेको कि धन्यवाद चढाएको। त्यो सिकाउने काम हाम्रो कमजोरी हो। अनि त्यो प्रेरितहरूले दिएको शिक्षालाई हामीले सिकेर फेरि सिकाउने हो नि त। किनभने यहाँ चाहिँ के अरे 20 अध्याय प्रेरितको पुस्तकमा आउनुहोस् त, यहाँ चाहिँ पावलले के भन्छन् भन्दाखेरि 20को 20 पद रहेछ, पढ।